हामी अझै पनि गर्व गर्छौँ इतिहासमा कहिले पनि कुनै पनि विदेशीको अधीनमा बस्नु परेन भनेर। तर अहिले हामी अप्रत्यक्ष रूपमा सार्वभौमिकता गुमाउँदैछौँ, विदेशीको गुलाम बन्दैछौँ, किनकि हाम्रो देश बिस्तारै महाशक्ति राष्ट्रहरूको क्रीडास्थल बन्दैछ। हुन त विदेशीको चलखेललाई राज्यले रोक्न नसक्ने होइन, तर निजी स्वार्थमा रमाएका नेताहरू विदेशीको चलखेललाई नदेखे जस्तो गरिरहेका छन्। यो देशको सार्वभौमिकता र अस्मितामाथि खेलवाड गरिरहेका छन्। अब यस्ता चलखेल रोक्नै पर्छ, अन्यथा ढिला नगरी भन्नै पर्छ, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। अतिथि हाम्रा भगवान हुन्, सम्मान गर्नै पर्छ। तर यो देशमा आउने उच्च पदस्थ अतिथिहरू कुनै स्वार्थ बिना नै आउँछन् त? के हाम्रो परराष्ट्र नीति सही छ? के यो भूमिमा विदेशीको चलखेल रोक्न सकिँदैन? आज यस्तै जिज्ञासा राख्नेछु परराष्ट्र मामिला विज्ञ तथा राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के अब छिमेकीसँग कस्तो सम्बन्ध राख्ने भन्ने विषयमा एक नीति आवश्यक भइसक्यो? के हामीले विदेशीलाई अब हाम्रो भूमिलाई तिम्रो स्वार्थको क्रीडास्थल नबनाऊ भन्न ढिला भएन? के हामी तटस्थ राष्ट्र बन्न सक्दैनौँ? किन हाम्रो भूगोलको गलत प्रयोग भइरहेको छ? परराष्ट्र मामिला विज्ञ तथा राजनीतिक विश्लेषक अरुण सुवेदीसँग यस्तै जिज्ञासा राख्नेछौँ। तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
दुई महाशक्ति राष्ट्रले घेरिएको नेपालले भूगोलका आधारमा छिमेकीसँग जुन किसिमको तटस्थ सम्बन्ध कायम गर्नुपर्थ्यो त्यसमा नराम्रोसँग चुकिरहेको छ। विश्वका बलिया आर्थिक शक्ति बनेका भारत र चीनसँग जुन फाइदा लिन सक्नुपर्थ्यो त्यसमा पनि चुकिरहेको छ। बरु उल्टै दुई छिमेकीसँगै अन्य महाशक्ति राष्ट्रको राजनीतिको चपेटामा फसेको छ नेपाल। ठूला मुलुक बीचको कूटनीतिक तथा सामरिक द्वन्द्वमा अल्झेको छ। मुलुकको परराष्ट्र नीति नै कमजोर हुँदा नेपालमा दिन प्रतिदिन विदेशीको चलखेल बढ्दो छ। ठूला राजनीतिक दलमा झाँगिँदै गएको सत्ता तथा आर्थिक मोहले गर्दा विदेशीलाई नेपाली भूमि प्रयोग गरेर आफ्ना राजनीतिक तथा सामरिक स्वार्थ पूरा गर्न सजिलो भइरहेको छ। दक्षिण एसियालाई चीनसँग जोड्ने महत्त्वपूर्ण राष्ट्र नेपाल नै हो। त्यसमाथि भारत र चीन परम्परागत रूपमा शत्रु राष्ट्र पनि हुन्। त्यही कारण चीनलाई भारतले तथा भारतलाई चीनले नेपाली भूमि प्रयोग गरेर आफूमाथि कुनै षड्यन्त्र रच्छ कि भन्ने भयले सधैँ सताइरहेको हुन्छ। त्यसबाहेक चीनमाथि अमेरिका लगायत पश्चिमा मुलुकको बढ्दो चासोका कारण पनि नेपालमा विदेशी चलखेल बढ्दो छ, जसले गर्दा नेपाल महाशक्ति राष्ट्रले तयार पार्दै गएका भू राजनीतिको विशाल चक्रव्यूहमा नराम्रोसँग फस्दै पनि छ। नेपालले अङ्गीकार गरेको पञ्चशीलको सिद्धान्तलाई कहिल्यै व्यवहारमा लागू गर्न सकेको छैन। राजनीतिक दलपिच्छे भारत र चीनलाई हेर्ने दृष्टिकोण अलग छ। यस्तो अवस्थामा नेपालको परराष्ट्र नीति कमजोर हुनु स्वाभाविकै हो। त्यसैले बेलैमा राष्ट्रिय सहमतिका आधारमा नेपालको परराष्ट्र नीति तर्जुमा गर्नै पर्छ। दल वा नेताले नभएर नेपालले कुन देशलाई कसरी हेर्ने भन्ने दृष्टिकोण पनि तयार पार्नै पर्छ। अन्यथा भविष्यमा नेपाल अहिले भन्दा ठूलो भू राजनीतिको शिकार बन्ने पक्का छ। त्यसैले यस्ता राष्ट्रिय कमजोरीलाई बेलैमा सच्याउनै पर्छ, अन्यथा भन्नै पर्छ इनफ is enough, अब अति भो।
सबैभन्दा अगाडि त म परराष्ट्र मामिला विज्ञ तथा राजनीतिक विश्लेषक अरुण सुवेदीज्यूलाई यहाँ स्वागत गर्छु हाम्रो स्टुडियोमा।
धन्यवाद चेतनजी।
अब कुरा सुरु गरौँ। पहिले त अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आइरहनु भएको छ। उहाँको भ्रमण अथवा यस्तै उच्च पदस्थ भ्रमणहरूको फाइदा नेपालले अहिलेसम्म लिन सकेको छ विदेशमा कतिपय अवस्थामा भए?
यसपालि पनि हामी चाहिँ केही सतही औपचारिक मुद्दामै उहाँको भ्रमणमा सीमित रह्यौँ र महासचिव गुटारेसको जुन भ्रमण छ यसलाई मैले दुई कोणबाट हेरेको छु, एउटा हाम्रो कोणबाट, एउटा महासचिवकै कोणबाट। हाम्रो कोणबाट हेर्दाखेरि चाहिँ राष्ट्रसङ्घले जुन वातावरणसँग सम्बन्धित भनौँ न क्लाइमेट चेन्जको उच्च जोखिममा नेपाल पर्यो र यसलाई प्राथमिकतामा राख्नुपर्छ भनेर राष्ट्रसङ्घभन्दा बाहेकका मल्टिलेटरल र बाइलेटरल चाहिँ मतलब जति हाम्रा केही कन्फरेन्सहरू भए ती सबैमा यो कुरो सनातन रूपमा आएको छ। It is not new. दोस्रो, टिआरसी भनेको अब मानवाधिकारको लागि राष्ट्रसङ्घले जहिले पनि वाचडगको काम गरेकै छ होइन। यद्यपि त्यसमा धेरै विवादका विषयहरू पनि छन् र टिआरसीको कुरा उहाँले जो उठाउनुभयो त्यसमा सहयोग गर्नु भन्नुभयो, यो पनि एउटा औपचारिक रूपमा र नेपालको आन्तरिक रूपमा नेपालका चर्चित दुईटा मुद्दालाई सम्बोधन गरेको स्पष्ट बुझ्न सकिन्छ। त यसका अतिरिक्त हामीले उठाउनु पर्ने एउटा मुद्दा चाहिँ उठाएनौँ। यो कुरो प्रधानमन्त्रीजीको राष्ट्रसङ्घको सम्बोधनलाई पनि मा नै उठ्नु पर्थ्यो भनेर मैले भने, त्यसमा पनि यसपालि त उठ्नै पर्थ्यो भन्ने मलाई लाग्यो हो। अब के कारणले उठाउन सकेनौँ, अब अहिलेको कुटनीतिको बागडोर समातेका मित्रहरूले र पदाधिकारीहरूले भन्नुहोला।
कुन मुद्दा हो?
त्यो मुद्दा हो राष्ट्रसङ्घको पुनर्संरचना। यो तपाईँले विगत अब 10-8 वर्षदेखि हेर्दै जानुहुन्छ भने राष्ट्रसङ्घको प्रभावकारिता घट्दो क्रममा छ। यो कुरो त स्वीकार्नै पर्छ
होइन, त्यो त इजरायलले देखाइदिइसक्यो अहिले।
होइन त, धेरैवटा मुद्दामा। र यो घट्दो क्रममा जब राष्ट्रसङ्घको प्रभावकारिता जान्छ भने हामी जस्ता राष्ट्रहरूले चाहिँ राष्ट्रसङ्घको प्रभावकारिता घट्नु भनेको आफ्नो हितमा छैन। त्यसकारण यो प्रभावकारिता बढाउने के उपाय हुन सक्छ भनेर सोच्नुपर्छ। त्यो भनेको विशुद्ध राष्ट्रसङ्घको पुनर्संरचना नै हो। राष्ट्रसङ्घमा विशेष गरेर सुरक्षा परिषदमा शक्तिको सन्तुलन दोस्रो विश्वयुद्धको अवस्थालाई मध्यनजर गरेर गरिएको थियो है।
त्यही छ,
अहिले त्यो स्थिति रहेन,
महाशक्तिहरू नै फरक परिसके
फरक परिसके, अहिले त्यो स्थिति रहेन। र राष्ट्रसङ्घ संसारकै जनताहरूको पनि त संस्था हो नि त, संसारकै सरकारहरूको संस्था हुन्। संसारकै सरकारहरू भने तत्त देशका जनताहरूका सरकारहरू हुन् हो।
जनता
त्यसकारण यो संसारकै जनताहरूको संस्था हो। त्यसकारण संसारको भौगोलिक चाहिँ म त समानुपातिकता र सभ्यताको समानुपातिकताका आधारमा राष्ट्रसङ्घको सुरक्षा परिषदमा शक्ति सन्तुलन भएन भने यसको प्रभावकारिता घट्दछ।
राष्ट्रसँगै एक
राष्ट्रसङ्घमा दक्षिण अमेरिकाबाट प्रतिनिधित्व छैन हो प्रभावकारी।
छैन।
भिटोको भनौँ न खास गरिकन बीपी कोइरालाले भिटोकोलाई नै चुनौती दिनुभएको थियो राष्ट्रसङ्घमा जाँदाखेरि, तर भिटोलाई चुनौती दिने अवस्था अहिलेको परिस्थितिबाट रहेन। त्यो भनेको सबै शक्ति राष्ट्रसित एकैसित चोटि जोरी खोज्नु जस्तो स्थिति मात्रै आयो अहिले। त्यो अवस्थामा भिटोको लागि समानुपातिक प्रतिनिधित्व हुनु पर्यो, भूगोल र जनसङ्ख्याको आधारमा पनि र शक्ति सन्तुलनको आधारमा पनि, सभ्यताको आधारमा पनि।
यो भिटो प्रयोग गर्ने
अब यो तपाईँले हेर्नुहोस्, अब म यसलाई अर्को किसिमले व्याख्या गरौँ। दक्षिण अमेरिकी राष्ट्रहरूको त्यो प्रभावकारी छैन। ल दक्षिण अमेरिकी र उत्तर अमेरिकी राष्ट्रहरूमा राष्ट्र र जनसङ्ख्या नै एउटै कङ्ग्लोमरेट जस्तो थोरै भएको मान्यौँ भने पनि ल अमेरिका त यसबाट रह्यो एउटा, होइन? त्यो दुइटै महादेशलाई एक ठाउँमा राख्दाखेरि भूसेतुबाट पनि जोडिएका छन् दुइटै। अब अफ्रिकाबाट छैन, त्यत्रो दौडी देश, त्यत्रो ठुलो जनसङ्ख्या अफ्रिका महादेशको होइन, छैन।
छैन,
संसारको पहिलो जनसङ्ख्या भारतको,
छैन, दक्षिण एसियाकै छैन,
पाँचौँ अर्थतन्त्र, चौथो सैन्य शक्ति उसको छैन।
छैन,
जतिखेर राष्ट्रसङ्घ स्थापना भयो त्यतिखेर त इम्पेरियल इन्डिया थियो नि, स्वतन्त्र भारत थिएन नि।
थिएन।
अनि अर्को चाहिँ त एसियाबाटै अर्को इन्डोनेसिया हेर्नुहोस्, ठुलो राष्ट्र, पाँचौँ ठुलो
सामरिक शक्ति भयो, जनसङ्ख्या, सामरिक शक्ति पनि राम्रो।
जनसङ्ख्या पाँचौँ कि चौथो हो,
चौथो
चौथो ठुलो जनसङ्ख्या। अब सभ्यताको कुरा गर्नुहोस्, मार्क्सिस्ट र क्रिस्चियनको प्रतिनिधित्व छ, हिन्दू बुद्धिस्ट कसैको प्रतिनिधित्व छैन, मुस्लिम राष्ट्रहरू कसैको प्रतिनिधित्व छैन।
यो अनौठो विषय हो कि होइन? त्यसकारण यो समान सबै किन सभ्यता कि राष्ट्रसङ्घ सभ्यता निषेध गर्न सक्दैन। त्यसकारण यी सबै चाहिँ आधारहरूलाई मध्यनजर गरेर राष्ट्रसङ्घको पुनर्संरचनाको विषय प्रधानमन्त्रीले नै त्यहाँ उठाउनु पर्थ्यो। राष्ट्रसङ्घको साधारण सभामा सम्बोधन गर्दा मैले त्यतिखेर पनि काहीँ भनेको थिएँ यो कुरो।
नेपालले ल्याकत राख्छ त्यो कुरा उठाउन सक्ने,
अनि त्यो होइन, ल्याकत किन राख्दैन? हामी सार्वभौम राष्ट्र हौँ। बीपी कोइरालाले ल्याकत राख्ने यत्रो 70 कति भयो, 64 वर्ष, 64-65 वर्ष पछाडि आएका प्रधानमन्त्रीहरूले ल्याकत नराख्ने भन्ने छैन नि त, ल्याकत राख्नुपर्छ। किनभने बीपी कोइरालाले जति सोभेरियन राइट्स प्रयोग गर्नुभएको थियो त्यही सोभेरियन राइट्स पुष्पकमल दाहालमा पनि छ नि।
तर
त्यसमा त्यो ल्याकत नराख्ने भन्ने कारणै छैन।
हिजोको दिनमा बीपी कोइरालाको जुन ल्याकत थियो आज पुष्पकमल दाहालको किन छैन भन्दाखेरि राष्ट्रसँगै अमेरिकाको प्रभावमा छ। राष्ट्रसङ्घ अमेरिकाले जे बोल्छ प्राय राष्ट्रसङ्घको आवाज त्यही हुन्छ।
राष्ट्रसङ्घ
भनेपछि अमेरिकी प्रभाव नेपालमा पनि प्रशस्त छ, त्यो त्यसले हो कि
त्यो एक त त्यो तपाईँको भाष्यसित म सहमत छैन, किन हिजै मात्रै अमेरिकाको पक्षमा कति भोट परेको छ इजरायललाई कन्डेम गर्ने कुरामा,
त्यो त शान्तिको कुरा आयो नि त।
कति भोट परेको छ?
14 भोट
14 भोट परेको छ। त्यसकारण त्यस्तो सनातन स्थिति कहिल्यै छैन। यति हो, अमेरिका प्रजातान्त्रिक राष्ट्र भएको हुनाले संसारका धेरै प्रजातान्त्रिक राष्ट्रहरू अमेरिकाको पक्षमा उभिन्छन्, यो सत्य हो।
राष्ट्रसङ्घ पनि त्यही उभिन्छ,
राष्ट्र किन मानवाधिकार एउटा फन्डामेन्टल शर्तमध्ये हो। र नेपालको फरेन पोलिसीको तपाईँले अघि क्लिप देखाउनु भयो, अहिले त हामी करेन्ट इस्युमा कुरा गरिरहेका हुनाले त तपाईँले देखाएको क्लिपसित ठ्याक्कै अहिले यसको तादम्यता राखिराखेको अवस्था चाहिँ छैन।
हामी आउँछौँ त्यहाँ।
तर नेपालले आफ्नो विदेश नीति किन प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेको छैन भने नेपालले विदेश नीतिका लागि आफ्नो राष्ट्रिय स्वार्थ के के हुन् भनेर त्यो निर्धारण गर्न सकेका छैन अहिलेसम्म।
एक नीति,
हामी उहिलेको के भने 16 सालको, 15 सालको, 17 साल महेन्द्र र बीपीका पालाको अन्तर्राष्ट्रिय राजनीतिमा निर्माण भएका आधारहरूले निर्धारण गरेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको सूत्रलाई अहिलेसम्म पनि जडताका साथ पक्रेर बसेका छौँ, डाइनामिक बनाउन सकेनौँ। त्यही आधारमा तपाईँले जुन नेपालको पनि एउटा राष्ट्रिय चाख छ, त्यो चाहिँ राष्ट्रिय राजनैतिक चाख हो। हामी संसारको प्रजातान्त्रिक कित्ताभन्दा बाहिरिन सक्दैनौँ। प्रजातन्त्र र मानवाधिकार नेपाल राष्ट्रको राष्ट्रिय स्वार्थ हो। त्यसकारण यो जहिले तहिले हाम्रो विदेश नीतिको इन्ट्रिगल पार्ट, अविभाज्य शर्त रहन्छ है भनेर हो।
अर्को सार्वभौम सत्ता पनि होला,
सार्वभौम सत्ता त सबै त्यो सनातन कुरा, विदेश नीतिको सार्वभौम सत्ता काहीँ पनि आउँदैन।
त्यो होइन। तर किनभने हाम्रोमा यस्तो
सार्वभौम भएकै हुनाले सार्वभौम विदेश नीति लिएको हो हामीहरूले। त्यो त कुण्ठा बोलेको हो कि तपाईँले जे भन्दै हुनुहुन्छ कुण्ठा
दुईटा छिमेकीको जुन प्रभाव छ त्यसमाथि अरू देशहरू जस्तै पश्चिमाहरूको आउँछ प्रभाव नेपालमा, त्यो हेर्दाखेरि
यो चाहिँ वाम पपुलारिटीका लागि स्पष्ट रूपमा सडकमा छरिएका कुराहरू हुन्। तर धरातलीय यथार्थ तपाईँ जतिखेर यो विषयमा आउनुहुन्छ त्यतिखेर म राम्ररी व्याख्या गरौँला।
भनेपछि अब हाम्रो परराष्ट्र नीति जस्तै दुईटा छिमेकी, हामीले पहिलो हेर्ने त दुईटा छिमेकी, उनीहरूलाई तटस्थ रूपमा हेर्नुपर्ने आवश्यकता छ कि छैन?
हुँदैन, यो नै गलत छ। हाम्रो राष्ट्रिय स्वार्थका आधारमा दुइटैलाई हेर्नुपर्छ र अर्कालाई पनि हेर्नुपर्ने हो। हाम्रो पहिले राष्ट्रिय स्वार्थ छिमेक नीति भनेको राष्ट्रिय स्वार्थमा आधारित हुन्छ पहिलो कुरो।
त्यसो भए पहिलो प्राथमिकतामा भारत पर्छ हाम्रो,
तर राष्ट्रिय स्वार्थ होइन, राष्ट्रिय स्वार्थ पहिलो प्राथमिकता पर्छ।
होइन? हाम्रो परराष्ट्र नीतिमा चाहिँ दुईटा देशलाई छुट्याउनु पर्यो भने स्वार्थ
पहिलो शर्तमा हाम्रो राष्ट्रिय स्वार्थमा पर्छ। राष्ट्रिय स्वार्थले तपाईँले बाहिर जति पपुलर भएर जति चाहिँ मतलब जेसुकै बोलेर हिँडे पनि राष्ट्रिय स्वार्थ र रियालिटीबाट भाग्न सकिन्न है।
भन्दा बाहिर जान पाइँदैन, सकिँदैन।
हाम्रो राष्ट्रिय स्वार्थ 5वटा छन् भनेर बारम्बार भनिरहेको छु मैले। धेरैवटा मेरो त्योमा तपाईँले इन्टरभ्यूहरू हेर्नुभयो, ब्लग हेर्नुभयो भन्नुभयो, आर्टिकल हेर्नुभयो भने पनि पाउँछु है।
फेरि सुनौँ
5वटा राष्ट्रिय स्वार्थ छ। एक पहिलो राष्ट्रिय स्वार्थ राजनीतिक हो हाम्रो। त्यो राजनीतिक स्वार्थ भनेको हामी अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताभन्दा बाहिरिन सक्दैनौँ, बाट बाहिरिन सक्दैनौँ। मानवाधिकार र प्रजातन्त्र हाम्रो राष्ट्रिय राजनीतिक स्वार्थ हो एक। अब चारवटा चाहिँ अरू स्वार्थहरू छन्, आर्थिक स्वार्थ छन्।
हाम्रो सांस्कृतिक भूगोल, आर्थिक भूगोल, मेरिटाइम कनेक्टिभिटी, प्राकृतिक भूगोल, योभन्दा हामी बाहिरिन सक्दैनौँ। भूगोल परिवर्तन हुँदैन है।
हुँदैन
अनि हामीहरूलाई मेरिटाइम कनेक्टिभिटी हामीहरूको सबभन्दा नजिक भनेको बे अफ बङ्गालै हो।
हो,
हाम्रो प्राकृतिक भूगोल भनेको हाम्रा नदी नाला हामीले चाहेर अरूतिर बग्दैनन्, सबै गङ्गाका ट्राइब्युटरी हुन् प्राकृतिक भूगोल। इकोनोमिक रिलेसन भनेको नेपालको नर्थ साउथ रिलेसन छ। अहिले नेपालभित्रै पनि नर्थ साउथ रिलेसन छ। जस्तो धरान र धनकुटाको इकोनोमिक रिलेसन छ क्या, धनकुटा र खोटाङको इकोनोमिक रिलेसन छैन, इस्ट वेस्ट। यो भनेको आर्थिक भूगोल हो। सांस्कृतिक भूगोल भनेको हामी भारतसित बढी सांस्कृतिक सहअस्तित्वमा छौँ, एउटै सभ्यतालाई सेयर गर्छौँ। यो दोस्रो स्वार्थ हो। तेस्रो स्वार्थ भनेको हाम्रो अब 1990देखि माइग्रेन्ट वर्करको भयङ्कर ठुलो चाहिँ मतलब परिस्थिति निर्माण भएर आयो। अब अहिले नेपाल पनि माइग्रेन्ट वर्कर पठाउनेहरू राष्ट्रहरूमध्ये आफ्नो जनसङ्ख्याको अनुपातमा ठुलो अगाडि छ।
अगाडि
यसबाट तपाईँ रातोरात कसैको इमोसन लिएर कसै मान्छे सडकमा उफ्रिएर र राजनीतिज्ञलाई गाली गरेर यो स्थितिबाट हामीहरू ह्वात्तै बाहिरिन सक्दैनौँ। यसले 10, 15, 20 वर्षको चाहिँ मतलब पोलिसी इन्जिनियरिङ राम्रो गऱ्यौँ भने 10, 15, 20 वर्षको समय लिन्छ।
लिन्छ,
त्यसकारण हाम्रो चाहिँ मतलब श्रम सम्बन्ध तेस्रो अत्यन्तै महत्त्वपूर्ण फ्याक्टर हो। मैले त बारम्बार भन्ने गरेको छु, आजको दिनमा जर्मनसित भन्दा हाम्रो सम्बन्ध बढी चाहिँ साउदी अरेबिया र युनाइटेड अरब इमिरेट मध्यपूर्वसित हुन्छ।
मध्यपूर्वसम्म पऱ्यो
किनभने त्यो परिस्थिति परिवर्तन हो भएको यो हो। तर अहिले पनि हामीहरूको मिसनको साइज, मिसनको प्राथमिकता गऱ्यौँ भने अहिले पनि जर्मनीको मिसनलाई जति प्राथमिकतामा हामीहरू राख्दछौँ त्यही प्राथमिकतामा मध्यपूर्वका मिसनहरूलाई हामीले राखिराखेको छैन।
छैन
त्यसकारण यो परिवर्तन गर्नु पर्यो। यो तेस्रो आधार। चौथो आधार भनेको हाम्रो डायस्पोरा हो। यहाँ एनआरएनले के के गरे त्यसलाई छोडिदिनुहोस्, तर डायस्पोरा हाम्रो स्ट्रेन्थ हो।
हो,
अमेरिकाको राजनीतिलाई नेपालको डायस्पोराले प्रभावित पार्छ भने त्यसलाई हाम्रो पक्षमा सकारात्मक रूपले प्रयोग गर्न सक्नु पर्यो।
प्रयोग गर्नु पर्यो।
युरोपको हाम्रो डायस्पोराले युरोपको राजनीतिलाई प्रभाव पार्न सक्छ, अस्ट्रेलियाको राजनीतिलाई प्रभाव पार्न सक्छ। यसपालि दसैँमा अस्ट्रेलियाको प्रधानमन्त्रीले चाहिँ शुभकामना, त्यो भनेको के हो?
अस्ट्रेलियाको प्रधानमन्त्रीले
हाम्रो डायस्पोराले प्रभाव पारेको हो, प्रभाव पारेको।
हामीले पनि एडप्ट गऱ्यौँ भनेर दिनुभएको छ,
त्यसकारण यो ठुलो सम्पत्ति र यसलाई असर गर्ने गरी हामीहरूको विदेश नीति यसलाई प्रतिकूल असर गर्ने गरी हुनु हुँदैन।
हुनु हुँदैन। भनेपछि अब छिमेकी
अब अरू सुन्नुहोस्, अब छिमेकीको कुरा म गर्छु। अनि त्यसपछि अर्थ डोनर र लेन्डर समुदाय छ हाम्रो। नेपालको राजस्वले त तलब खान पनि पुग्दैन। यो अवस्थामा फेरि नेपालमा यस्तो कडो वाम जनमत स्थापित छ कि निजी पुँजीको परिचालनबाट केही कामै गर्नु हुँदैन, इन्फ्रास्ट्रक्चरको सबै सरकारले गर्नुपर्छ भन्ने बाबा स्टालिनका पालाको मनोविज्ञान तल्लो तहका जनतासम्म खेती गरेर राखिएको छ। यो पपुलर कुरा हो, सब सरकारले गर्नुपर्छ भनेपछि सबभन्दा ठुलो पपुलर कुरा हुन्छ। प्राइभेट सेक्टरलाई दिउँ भनौँ भने ए सडक बेच्ने, खोला बेच्ने भनेर आक्रमण सुरु भइहाल्छ। अब सरकारसित तलब खुवाउने पैसा छैन, नङ्गा नहाएगा क्या निचोडेगा क्या, कहाँबाट त्यो बनाउँछ होइन? त्यो अवस्थामा जति सकिन्छ हामीले डोनर र लेन्डर कम्युनिटीबाट लिएर आउनु पर्यो होइन? त्यही स्थिति भयो। अब लेन्डर कम्युनिटीबाट लिएर आउँदा पनि के भयो भन्नुहुन्छ भने 53-54 सालदेखि विकासको मोडेलमा हामीले जुन अपनायौँ नि, इन्फ्रास्ट्रक्चरमा लगानी गरेको जुन लगानी हुन्छ त्यसले जिडिपीमा कति योगदान गर्छ भनेर जहिले पनि चाहिँ मतलब गणित गर्नुपर्छ। त्यो हो सकारात्मक लगानी र त्यो देशले आर्थिक रूपले अगाडि बढ्ने। हामीले बेपत्तो रूपमा 10 घर भएका ठाउँमा पनि चाहिँ गाडी पुर्याइदिउँ। तपाईँ गाउँमा जानु हो भने गाडी नपुगेको अब त गाउँै छैन जस्तो छ है।
बाटो पुगेको छ, गाडी त
बाटो पुग्यो, गाडी त पपुलेसनले तान्ने हो, बाटो पुगेको छ है।
तान्ने हो, त्यो बाटोमा गाडी गुड्छ कि गुड्दैन भन्ने छ।
अब उठ्दैन। अनि त्यसको त कस्ट छ नि, त्यो कस्टले त त्यो त्यहाँ जति कस्ट लाग्यो त्यसको आधारमा त्यसले त ग्राहस्थ उत्पादन जिडिपीमा त कुनै प्रकारको कन्ट्रिब्युसन गरेन।
छैन छैन छैन
अनि घाटाको विकास गर्दै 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 आज आएर हाम्रो आर्थिक रूपले यो औकात भएको छ है। त लेन्डर कम्युनिटीले पनि यी सबै हेरेको हुनाले उनीहरू जथाभावी ऋण दिने स्थितिमा छैनन्।
छैन। अब
अनि अब डोनर कम्युनिटीसित हामीहरूले निर्धारण गर्ने हुनाले हाम्रो अब एउटा चाहिँ प्राथमिकताको पाँचौँ प्राथमिकताको विषय हो, स्वार्थ हो, त्यो मतलब डोनर कम्युनिटी र लेन्डर कम्युनिटी। यी पाँचवटा राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर भारत कहाँ पर्छ, चीन कहाँ पर्छ, मध्यपूर्व कहाँ पर्छ, दक्षिण कोरिया कहाँ पर्छ, अमेरिका कहाँ पर्छ, युरोप कहाँ पर्छ, यो सबै हामीले निर्धारण गर्नुपर्ने हो। तर दुर्भाग्यवश भनेर निर्धारण, तर दुर्भाग्यवश हामी एक त महेन्द्र र बिपीका पालाको ओल्ड अर्डर अनुसारको सिद्धान्तलाई बोकेर धारण गरेर बसेका छौँ।
हाम्रो सम्बन्ध नि कस्तो हुनुपर्छ उनीहरूसँग, परराष्ट्र नीति।
दोस्रो कुरो बेपत्तको इमोसन छ। हामीहरू के छ भने हामी एकदम
अनि त्यो बिपी र महेन्द्रले नबनाइदिए भए त अहिले बोक्ने चिजै रहन्छ,
अनि अहिले चाहिँ बेपत्तो कस्तो चाहिँ मतलब तपाईँ चाहिँ धारणा चाहिँ निर्माण गरिएको छ भन्नुहुन्छ भने ओहो उत्तर कोरिया ग्रेट, हाम्रा दाजुभाइ दक्षिण कोरिया बसेर कमाएर यहाँ रेमिटेन्स पठाउने, हामीहरूलाई मन पर्ने उत्तर कोरिया। हेर्नुहोस् है त, कहाँनिर पोलिटिक्सले यस्तो सेन्टिमेन्ट, आत्मघाती सेन्टिमेन्ट निर्माण गरेको छ। वाम पोलिटिक्सले यस्तो सेन्टिमेन्ट निर्माण गर्यो। अब डेमोक्रेटहरू त नुन खाएको कुखुरेलो कि के हो त, उनीहरू प्रतिभाषा निर्माणै गर्न सक्दैनन्। त्यसले गर्दाखेरि हाम्रो टोटल बस धरातलीय यथार्थ एकातिर, सेन्टिमेन्ट अर्कातिर भएर हाम्रो फरेन पोलिसी अहिले पुरै तपाईँ के भन्नुहुन्छ भने निकममा घुमाउनेको पात भन्छ, नदीमा घुमाउने हुन्छ नि, थाहा छ होइन, व्हिलपुल भन्छ क्या, अब त्यो घुमाउनेको पात जस्तो भएको छ, घुम्या घुमै छ, कहाँ घुमेको कता जान्छ थाहा छैन।
निकम्मा भएको छ। हजुर हजुर। जस्तै यहाँले भने
तपाईँले इजरायल र हमासको इस्युमा भन्नुहुन्छ कि हामीले गरेको निर्णय होइन, यस्ता धेरैवटा निर्णयहरूलाई हाम्रो चाहिँ मतलब कन्फ्युजनलाई स्थापित गरेको छ धेरैवटा निर्णयले।
त्यो अस्ति महासभामा महासमिति हामी जुन भोटिङ गऱ्यौँ, त्यो भोटिङ गर्नु शान्तिको पक्षमा सही थियो कि हामी तटस्थ बस्दा सही हुन्थ्यो होला?
तटस्थ अवस्था सही हुन्थ्यो।
रिसाउँदैन थिए कति देशहरू हामीसँग,
रिसाउनु र नरिसाउनेको कुरा होइन, हाम्रो स्वार्थको कुरा। एक है, पहिले प्रधानमन्त्रीजीले जे ट्विट गर्नुभयो नि हमासलाई चाहिँ आतङ्कवादी भनेर, त्यसै अनुसारको वक्तव्य परराष्ट्र मन्त्रालयबाट आयो। फेरि त्यस पछाडि हमासलाई आतङ्कवादीको सूचीबाट हामीहरूले हटाएर समूहमा परिणत गरिदियौँ,
कमजोर हामी त्यहीँ भइसक्यौँ,
ती भइसक्यौँ। र आतङ्कवादसित मुलाइजा गरेर तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्न। र जहिले तहिले केही साथीहरूले तर्क गर्छन्, तपाईँको टेलिभिजन मार्फत तिनीहरूलाई पनि म राम्ररी जवाब दिउँ। आज यत्रो मुस्लिम राष्ट्रमा हाम्रा दाजुभाइहरूले काम गरेका छन्, हमासलाई कन्डेम गर्दा रिसाउलान् भन्ने उहाँहरूलाई बडो चाहिँ मतलब अल्पज्ञानी
डर छ
भय उत्पन्न भएको छ। उहाँहरूले बुझ्न के जरुरी छ भने हमास र प्यालेस्टाइन भने अलग अलग हो। इजरायलले गाजापट्टिमा आक्रमण गरेका छैन, जहाँ मोहम्मद अब्बासले चाहिँ मतलब राज गरिरहेका छन् प्यालेस्टाइनको राष्ट्रपति भएर, त्यहाँ आक्रमण गरे होइन।
छैन,
गाजापट्टिमा हमासमाथि आक्रमण गरेको, हमासले ह्युमन सिल प्रयोग गरेको छ, मान्छेहरूलाई एबडक्ट गरेको छ, चाहिँ मतलब अस्पतालहरूलाई सिलको रूपमा प्रयोग गरेको छ, मान्छेलाई हत्या गरेको छ। हेर्नुहोस् पुरा। त आजको दिनमा कोही मान्छे यहाँ नारा लाउने मान्छेले भन्नुहोस्, इजरायलले नियन्त्रणमा लिएर जेलमा राखेको एकजना मान्छे पनि कालगतिले मर्यो भने अलग कुरा हो, तर इजरायली सेनाको कृत्यबाट अथवा इजरायली सरकारको कृत्यबाट मारिँदैनन्। तर हमासले चाहिँ मतलब नियन्त्रणमा राखेका बन्धक बनाएका मान्छेहरूको जीवन त्यसरी नै सुरक्षित छ भनेर यहाँ नारा लाउने कसैले ग्यारेन्टी गर्न सक्छ?
त्यो त
आफूले के कुरो बोलिरहेको छ भनेर आफू जानकार हुनु पर्दैन।
त्यसकारण मैले इफ पहिले पनि भनेको थिएँ, इफ र बटको कुनै गुन्जाइस छैन हमासको केसमा। दोस्रो कुरो अर्को उनीहरूले उहाँहरूले बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ, मिडियाले पनि बुझ्न जरुरी छ। 48मा पहिलो युद्ध भयो, इजरायललाई 46% कि र उसलाई 54% हो कि उल्टो पुल्टो है मैले भन्नु, प्यालेस्टाइनलाई यति प्रतिशत, 46 र 54 चाहिँ हो, कुनलाई कति दिएर गाजापट्टि, गोलन हाइटको केही क्षेत्र र चाहिँ त वेस्ट ब्याङ्क दिएर टु नेसन थ्योरीमा सुरु भएको हो नि त। त्यो कुरो नमानेको कसले? जोर्डन र इजिप्टले नमानेको, सिरियाले नमानेको, युद्ध भयो। अनि प्यालेस्टाइनले पाए जमिन, ओकुपाई गर्यो कसले? वेस्ट ब्याङ्क जोर्डनले, गाजा स्ट्रिप इजिप्टले, गोलन हाइट सिरियाले गर्यो।
जोडले
अनि त्यस पछाडि सबभन्दा बढी अहिले इजरायलले भन्नुहुन्छ सबभन्दा बढी चाहिँ मतलब प्यालेस्टाइन विरुद्ध खनिएको जोर्डन हो कि होइन? जोर्डन प्यालेस्टाइन विरुद्ध खनिँदाखेरि अहिले हमासको समर्थन गरिरहेको छ पाकिस्तान। पाकिस्तानले जोर्डनमा सेना, जियाउल हकले सेना बनाएर पठाएर प्यालेस्टाइनलाई दमन गरेको छ। र 48को युद्धमा पनि साउदी अरेबिया, कुवेत, कतार कोही पनि सहभागी भएका छैन, धुर पस्न गएका छैन। 67को युद्धमा पनि कोही धुर पस्न गएका छैन, युएईहरू कोही धुर पस्न गएका छैन। अब अहिले त के भने इजिप्ट र जोर्डनसित पनि इजरायलको सकारात्मक सम्बन्ध अगाडि बढिरहेको छ। त्यो स्थितिमा के जरुरी थियो? कमसेकम हमासलाई पनि इक्वली कन्डेम गर्नु पर्यो नि त।
यहाँ हामी अलिकति सन्दर्भ
त्यस कारण यो त तपाईँले जुन भनिराख्नु भएको छ अहिले, हामीहरूको फरेन पोलिसीको समझ कम्प्लिटली रिभ्यू ओभरअल गर्ने बेला भएको छ।
यसमा एउटा राष्ट्रिय सहमति नै चाहिन्छ होला नि त, कि चाहियो।
राष्ट्रिय समिति, राष्ट्रिय स्वार्थमा राष्ट्रिय सहमति चाहियो, तर त्यो वाम उत्तेजनाले त्यो गर्न दिँदै दिँदैन।
तर हाम्रो कस्तो छ भने हाम्रो राजनीति, हाम्रो परराष्ट्र नीति दलगत छ। एउटा दल आए चिनसँग नजिक, अर्को दल आए भारतसँग नजिक हुने।
त्यही त दुर्भाग्य भयो। अब के मैले के भने, हाम्रो राष्ट्रिय स्वार्थ यो हुन्, यो अनुसार अगाडि बढौँ भन्ने हो।
जस्तै यहाँले भनिहाल्नुभयो हाम्रो राष्ट्रिय स्वार्थकै कुरा गर्दाखेरि अलिकति हामी भारतको नजिक हुनुपर्छ। भोलि छिमेकीमा पनि यहाँको कुरालाई लिने हो भने भोलि भारतले हाम्रो चासो सम्बोधन गर्छ अन्तर्राष्ट्रिय मञ्चमा।
होइन भारत मलाई होइन, भारतले राष्ट्रिय चासो, हाम्रो राष्ट्रिय चासो के सम्बोधन गरिदिनु पर्यो भारतले अन्तर्राष्ट्रिय मञ्चमा? त्यो भन्न सक्नु पर्यो नि त, आफूले
त्यो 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 चाहिँ भन्न सक्ने ल्याकत त नेताहरूमा हुनुपर्छ, ल्याकत राख्नु पर्यो।
भन्न सक्नु, ल्याकत त राख्नु पर्यो नि त। तपाईँले भारतसित ट्रेड अफ गर्दाखेरि अथवा सौदाबाजी गर्दाखेरि पहिले भारतमाथि जुन हाम्रो निर्भरता छ त्यसलाई समानुपातिक रूपमा भारतको निर्भरतामा पनि नेपालमाथि भएको स्थिति हामीले आजसम्म किन निर्माण गरेनौँ? आज 10-15 हजार मेगावाट इनर्जी नेपालबाट गएर युपी र बिहारमा बेलुका चाहिँ मतलब पिक our energy, नेपालको इनर्जी बाल्नुपर्ने स्थिति भएको भए हाम्रो सफ्ट पावर बढ्थ्यो कि घट्थ्यो? बढ्थ्यो त पक्कै। आज भुटानको बढिरहेको छ कि छैन?
अनि त्यसको
अनि त्यसो हामीहरू चाहिँ त्यो केही गर्दै नगर्ने सफ्ट पावर। आज तपाईँले कलकत्तामा हाम्रो ट्रेडमा सबभन्दा समस्या के भने कलकत्ता ठुलो समस्या हो। कलकत्ता सानो बन्दरगाह छ, रिभर पोर्ट हो कलकत्ता र हल्दिया दुइटै। भारतको 18-20% त्यहाँबाट हुन्छ ट्रेड, तीमाथि नेपाल पनि र भुटानले पनि त्यही प्रयोग गर्नुपर्छ।
होइन, कहिलेकाहीँ मैले
तर त्यो गर्दाखेरि नेपालभित्रै चाहिँ मतलब इनल्यान्ड पोर्ट बनाउनका लागि हामीहरूले आजसम्म किन पहल गरेनौँ? त हाम्रो निर्भरता घट्थ्यो नि त। निर्भरता कहिल्यै नघटाउने अनि निर्भरता बढाएको बढाएकै गर्ने, जोरी खोजेको खोजेकै गरेपछि त झन् हामीहरू त हुनुपर्ने दुर्घटना अझैसम्म भएको छैन भन्नुहोस्।
यहाँले भन्नुभएको कुरामा म पूर्ण सहमत छु। हाम्रो धेरै कुरा भारतसँग जोडिएको छ। भारत बिना हाम्रो आर्थिक सामाजिक सकिँदैन।
अब के गर्ने त? जोग्राफी परिवर्तन गर्न सकिँदैन।
तर पनि कहिलेकाहीँ यस्तो गर्छ कि भारतले हाम्रो आत्मसम्मानलाई नै आत्मसमर्पण गर भन्छ। जस्तै हामीले 72 सालमा देख्यौँ, 46 सालमा देख्यौँ, यस आत्मसमर्पण गर तिमीहरू, मेरो कुरामा तिमीहरूले मान्नै पर्छ भनेर जस्तै नाकाबन्दी शुद्ध गर्यो। त्यस्तो अवस्थामा त हामीले चाहियो नि त।
त्यसमा के छ भने अब कुन कुन परिस्थितिमा भए भन्नु पर्यो होइन। यी नाकाबन्दीहरूलाई पनि सकारात्मक र नकारात्मक दुई किसिमले प्रयोग गरेका छौँ। 46 सालमा पञ्चायतलाई नाकाबन्दी नगरेको भए पञ्चायत टिकेर ढलेर डेमोक्रेसी आउने परिस्थिति बन्दैन थियो भनेर डेमोक्रेसी र ह्युमन राइट्सका लागि सकारात्मक रूपमा लिइयो त्यतिखेर, सिधा कुरा है। अब 72 सालमा डेमोक्रेसी आइसकेपछि संविधान आयो।
संविधानका केही अन्तर्वस्तुमा धेरै ठुलो कुरो होइन, खुलेरै भनौँ न, उनीहरूलाई सङ्घीयता र धर्मनिरपेक्षतामाथि रिजर्भेसन थियो होइन, उनीहरूले सिधै अरूसँग खास रिजर्भेसन थिएन।
नागरिकता थियो,
त्यति कुरो चाहिँ उनीहरूले अब संसारका 1 अरब हिन्दूहरूको सभ्यताको केन्द्र बनाउँछु भनेर मागै गरेको हो, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र नबनाउन उनीहरूले कोसिस गरे। अब त्यो कोसिसलाई हामीले स्वाभिमानसित जोडेर पाखुरा सुर्किँदा आज कुन मन्जिलमा आएका छौँ त मैले व्याख्या गर्नु पर्दैन, त्यसकारण यी दुईटै परिस्थिति हाम्रा लागि सकारात्मक थिए कि नकारात्मक थिए, फेरि हामीहरू पुनर्परिभाषा गरौँ। हो त जनताहरूले सकसमा गल्ती नेताले गरे, सकस जनतालाई भयो, त निश्चय पनि हो।
सकस जनता।
त्यसकारण दण्डित नेताहरू हुनुपर्ने, सकस दण्डित जनता भए। त्यो जनता दण्डित भएको भावनालाई फेरि प्रोभोक गरेर चाहिँ खेती तिनै नेताले गरे, त्यसमाथि फलिफाप उनीहरूलाई नै भयो।
यो देशमा त हुन फलिफाप त नेतालाई नै भइरहेछ, जनताले त के पाएछन् र? रोजगारीको लागि बाहिर जानुपर्छ, रोजगारी छैन, केही छैन। यस्तो अवस्थामा यहाँले अहिले भनिहाल्नुभयो हाम्रो खाडी मध्यपूर्वमा छन् धेरै। यही मैले हमास र इजरायलको युद्धको कुरा गरेँ, यहाँले तटस्थ बस्नुपर्ने सही थियो भन्नुभयो।
होइन त अहिले त हामीहरूलाई मौका पनि थियो, किनभने हामीहरूको महत्त्वपूर्ण
त्यो देशमा हामी कसैको विरोधी होइनौँ भनेर देखाउनु पनि एउटा,
हो। तर यसले चाहिँ के देख्यो भने परराष्ट्र मन्त्रालयको दुईटा वक्तव्य, नेपालमा भएका केही कथित अधिकार कर्मीहरूको प्रदर्शन र राष्ट्रसङ्घको भोटिङले कता कता इस्लामिक आतङ्कवादको पक्षमा नेपाल उभिएको त होइन भनेर हामीहरूमाथि शङ्का गर्ने ठाउँहरू रहे। हामीले यसलाई सिरियसली लिनुपर्छ। मैले बारम्बार भनेको छु, नेपालको तराईमा कस्ता कस्ता क्रियाकलाप भइरहेका छन् त्यो पनि हेरियोस्। र हिजै मात्रै केरलामा यहुबा समुदाय, त्यो अलिअलि अर्ध यहुदी अर्ध क्रिस्चियन जस्तो समुदाय हो, त्यो समुदायको प्रार्थना स्थलमा जबरजस्त बम ब्लास्ट भएको छ।
यहाँ त नेपालको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको परराष्ट्र सल्लाहकार पनि हुनुभयो। यहाँले त्यो बेला अनुभव गर्नुभयो हाम्रो धेरै हाम्रो राज्य सत्ताको विभिन्न ठाउँमा विदेशीको चलखेल छ, त्यो अनुभव हो,
यस्तो हो, यो चाहिँ पपुलर लेफ्टिस्ट टर्मिनोलोजी हो चलखेल भन्ने, होइन? त्यसलाई चलखेल नभनौँ। नेपालको भू राजनैतिक अवस्थितिको कारणले संसारका शक्ति राष्ट्रहरू, आर्थिक शक्ति र सैन्य शक्ति राष्ट्रहरूको जबरजस्त चासो स्थापित भएको छ। यो हाम्रो सम्पत्ति हो र हाम्रो पक्षमा यसलाई प्रयोग गर्न सक्नुपर्छ, रूपमा प्रयोग गर्न सक्नुपर्छ।
सकारात्मक रूपमा लिन पर्यो।
त्यो चाहिँ हाम्रो चाहिँ अक्षमता हो, त्यो प्रयोग गर्न नसक्नु भने चाहिँ।
हामीले घुँडा टेक्नुभन्दा शिर निहुराएर ल आऊ हामीलाई के के गर्न सक्छौ सहयोग गर, हामी तिमीहरूसँग हुन्छौँ भन्नुपर्ने अवस्था आउने भयो।
शिर पनि निहुराउनु पर्दैन, इक्वल फिटिङमा कुरा गर्न सकिन्छ, शिर ठाडो पारेर कुरा गर्न सकिन्छ।
होइन, शिर ठाडो पारेर
ल तिम्रो स्वार्थ यो हो, मेरो स्वार्थ यो हो, होइन?
स्वार्थ यो हो
तिम्रो स्वार्थलाई म यस यस कारणले, मेरा छिमेकीहरूको कारणले यो यो कारणले म सम्बोधन गर्न सक्दिनँ यो स्वार्थ, अर्को स्वार्थमा ट्रेड अफ गरौँ, मलाई भइहाल्छ, सकिन्छ, नसकिने होइन।
भन्न सकिन्छ।
तर आफूमा त्यो आत्मबल र त्यो दृष्टिकोण हुनु पर्यो।
तर कस्तो छ भन्दा हाम्रो देशमा एमसिसी जस्तो अनुदान आउँदाखेरि पनि विरोध हुन्छ,
गर्ने के? अब म त 140 पेजको डकुमेन्ट पढ्दाखेरि केही देखिनँ, अहिलेसम्म बुट त आएका छैनन् क्यारे,
आएको छैन, 12-13 जना सेना आउँछ।
होइन? त अमेरिकी सेना मैले त अहिलेसम्म देखाएको छैन, होइन?
तर अब त्यो आफ्नो कुरा होला या हाम्रो कुरा, म पनि त्यसलाई एमसिसीलाई गलत मान्दिनँ। तर हाम्रो राजनीति, हाम्रो चलखेल एकातिरबाट होइन, एउटा देश विकास हुन थाल्यो भने अर्को छिमेकीले चलखेल गर्दैन, यो कारणलाई पनि त यस्ता अवस्थालाई पनि त बन्द गर्नुपर्ने नि।
त्यस्तो चाहिँ केही विकास परियोजनाहरूमा त्यो स्थिति छ।
बिआरआई राख, एमसिसी हटाऊ, अथवा एमसिसी हटाऊ बिआरआई राख, बिआरआई हटाऊ एमसिसी, त्यो त्यो त्यो
अनि त्यो सबै कुरा मैले त अब प्रश्न तपाईँले अब मेरा कतिका पहिलेका डिस्कोर्सहरू हेर्नु भएको छ, मलाई थाहा छैन होइन, मैले प्रश्न भने यो कुरो सबै चाहिँ आँकडाहरूले निर्धारण गर्ने कुरा हो।
अनि
तपाईँलाई आर्थिक रूपले के लाभ हुन्छ, वित्तीय रूपले के लाभ हुन्छ होइन, ती सबै कुराले कुन परियोजना सेलेक्ट गर्ने हो, त्यो परियोजनाको चाहिँ मतलब नेपाललाई कस्तो प्रकारको लाभ हुन्छ, ती सबै अध्ययन गरेर निर्धारण गर्ने कुरा हो। इमोसनमा निर्धारण गर्ने कुरा होइन। जसरी एमसिसीको कस्टमा के हो भने हामीहरूलाई high voltage, extra high voltage transmission line, EHV transmission line एकदम जरुरत छ नेपालको, किनभने महत्त्वपूर्ण स्रोत भनेकै चाहिँ जलविद्युत हो, त्यस कारण यो अपरिहार्य छ भनेर त्यसका लागि लिएको हो नि त होइन।
हामी
त्यसैका लागि तपाईँले विराटनगरमा एयरपोर्ट बनाऊ भनेर भने भए म चाहिँ त्यसको पक्षमा हुन्न थिएँ, किनभने त्यसले पैसा तिर्न सक्दैन भन्ने मलाई राम्ररी थाहा थियो।
भैरवालै सकेको छैन,
भैरवाले पनि सक्दैन, पोखराले पनि सक्दैन, नो भन्थे।
पोखराले सकेन,
यदि बिआरआई अन्तर्गत, अरे बिआरआई भन्दा चाहिँ एमसिसी अन्तर्गतै विराटनगरमा एयरपोर्ट बनाऊ भने भए यसको टेक्नो कमर्सियल रिपोर्ट के हो, यसले कसरी भन्छ, यो चाहिँ फिजिबल छ कि छैन, नेपाललाई कति आर्थिक लाभ दिन्छ, कति वित्तीय लाभ दिन्छ भनेर म प्रश्न उठाउँथेँ र सम्भवतः म त्यसको पक्षमा उभिन्न थिएँ।
त्यसमा नि उभिन्न हुन्न थियो।
हो,
अनुदानमा पनि नउभिने,
अनुदानमा पनि उभिन्न, अनुदानमा पनि चाहिँ त बेकारमा गलत ठाउँमा प्रयोग गर्नु भएन नि
गलत ठाउँमा आएकोमा के भएन,
होइन। तपाईँले के भने भिक्षाटन गरेर लिएर आउने मान्छेले भोजनलाई फाल्नु हुँदैन।
हुँदैन।
यो हाम्रो चाहिँ वेद पुराण उपनिषदले पनि दिएको शिक्षा हो,
कसैले रकम दिन्छ उसले हिसाब हेर्छु भन्दाखेरि नाइ भन्न मिल्दैन।
नै भन्न मिल्दैन।
सबभन्दा ठुलो विवाद
तपाईँले कसैलाई भिक्षा दिनुभयो, घरमा गएर चाहिँ त्यसैले चाहिँ रक्सी पारेर खायो भने तपाईँलाई कस्तो लाग्छ?
गलत लाग्छ। हामी यो कार्यक्रममा सर्वसाधारणको पनि कुरा सोचे, जस्तै हामीले अहिले एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको कुरा हामी सर्वसाधारणलाई सोधेको थियौँ, विदेशीहरू नेपाल आउँछ तपाईँहरूलाई यसले कति प्रभाव पार्छ भनेर एकचोटि सुनौँ अनि अगाडि बढौँ।
आफ्नो स्वार्थ, अब अमेरिका आयो आफ्नै स्वार्थको लागि आइछ। अब अहिले विदेशी अर्को कुनै आइराखेको छ अरे, आज के को लागि आएको छ होइन। चाइनाले चाहिँ बरु त्यति उ गरेको छैन कि जस्तो लाग्छ मेरा मनले होइन। अब कहिले मोदी आउँछ भ्रमण गर्छ जान्छ, फेरि कसैलाई थाहा छैन। विश्वमा सबैभन्दा राम्रो नेपाल हो किन, सबैले यसमा आँखा गाडेका छन्, सबैले चोइस गरेका छन्। अब कसरी हुन्छ यिनलाई, यी नेताहरूलाई पनि आफूलाई सरकारमा बस्ने मात्रै भ्याउन्न छ।
एउटा दृष्टिकोणले हेर्दाखेरि नेपालको हितलाई पनि आएका छन् जस्तो लाग्छ होइन। अहिले यो राजनैतिक उथल पुथलले गर्दाखेरि केही न केही विदेशीहरूको पनि स्वार्थका लागि आएका छन् कि भन्ने मनमा अलिकति चिसो पनि पस्न सक्छ यसमा छ। अहिले दुई खालको दृष्टिकोणले हेर्दाखेरि चाहिँ नेपालको हितका लागि केही आएका पनि होलान्, केही आफ्नो स्वार्थका लागि पनि आउन सकेका हुन्छन्।
एउटा त उनीहरूको रेगुलर भ्रमण हुन्छ होइन, त्यो चाहिँ स्वाभाविक रूपमा लिएका छौँ हामीले। दोस्रो अब राजनीतिक उसमा हेर्दाखेरि त अब नेपाललाई एउटा समसामयिक ऊ बनाइरहेछ नि थलो कुनै देशप्रति चाहिँ हेर्नको लागि, अब नाम नलिउँ होइन, त्यो नलिएर उनीहरूले चाहिँ नेपाललाई कसरी चाहिँ युज गर्नेमा लागिरहेछन् जस्तो लाग्छ है, मेरो विचार हो यो। तर चाहिँ अब नेपालको लागि त नराम्रो नहोला, युएनको मान्छे आउनु भनेको नराम्रो होइन, राम्रै हो। अरू व्यक्तिहरू आउनु भनेको नेपालको लागि राम्रै हुन्छ। कोही गेस्ट आउँछ भने नराम्रो पक्ष चाहिँ होइन, पोजिटिभली हेर्नुपर्छ होइन। तर उनीहरूले के गर्छ के गर्दैन भन्ने कुरो चाहिँ नेपालले राम्रोसँग केलाउनुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
केही पनि फाइदा छैन, हामीलाई केही फाइदा छैन। ठुल्ठुलो मान्छे आएर बाहिरको विदेशको मान्छे नेपालमा आयो भनेर हामीलाई हर्क न बढाइ, केही पनि थाहा छैन। ऊ नेतासँग भेट हुन्छ, नेतालाई दियो भने पैसा दिन्छ, उसले खाइदिइहाल्छ, सकिगयो।
उही हाम्रो अलिकति देशको अलिकति अर्थतन्त्र अलिकति घट्दै जान्छ। त्यो हुँदाखेरि के हुन्छ र हामीलाई त चाहिँ उहाँहरू आएर तत्काल त केही हुनेवाला छैन, तर त्यसमा अब आन्तरिक राजनीति छ। भोलि हाम्रो देश विदेशमा भए जस्ता घटनाहरू हाम्रो देशमा नघटुन्, हाम्रो त यो कामना छ।
फाइदा छैन, घाटै मात्रै छ। नेताहरूले अब पैसा खान्छन्, देश बेच्छन्, महँगी बढाउँछन्, छैन। केही पाइन्छ भनेर आएका होलान् नेपालमा, केही पाइन्छ होला र आयो होला नभए के हाम्रो लागि आयो।
म फेरि पनि स्वागत गर्छु परराष्ट्र मामिला विज्ञ तथा राजनीतिक विश्लेषक अरुण सुवेदीज्यूलाई हाम्रो स्टुडियोमा।
हजुर, धन्यवाद।
अब यो हामीले सुन्यौँ, जनताहरूको आफ्नो कुरा छन्। हामीले अहिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको यो भ्रमणबाट अझ पनि अहिले पनि गुमाउन नहुने, चुक्न नहुने र फाइदा लिन सक्ने केही कुराहरू छन्।
अब मैले हाम्रो पक्षबाट त तीनटा मुद्दा भने, मैले रेगुलर मुद्दा दुईटा चाहिँ हामीहरूले राखिसक्यौँ। राष्ट्रसङ्घको पुनर्संरचनाको मुद्दा हामीहरूले राखेनौँ, त्यो राख्नु पर्थ्यो भन्ने मेरो धारणा। अब यसलाई चाहिँ म गुटारेसको तर्फबाट हेर्छु।
अहिले हाम्रो तर्फबाट हेर्नु,
मैले हाम्रो तर्फबाट त्यति नै हो। जुन तपाईँले अहिले जनताको बोली देखाउनु भयो, तल्लो स्तरसम्म राजनैतिक दल र कार्यकर्ताहरूले एकअर्काको बिचको नकारात्मकता, राष्ट्रको नकारात्मक कुराहरू मात्रै जहिले तहिले पढाइरहेको परिस्थितिमा र नकारात्मकतामा मात्रै राजनीति मौलाउँछ भन्ने परिस्थितिमा जनताको मनोविज्ञान र टिप्पणी जस्तो हुनुपर्थ्यो त्यो त्यस्तै छ। किनभने जनताहरूलाई राजनीति पढाउने भनेको राजनीतिका कार्यकर्ताहरू नै, राजनीतिक दलका कार्यकर्ताहरू नै।
कार्यकर्ताहरूले
उहाँहरूले जस्तो पढाउनु भयो, एकका विरुद्ध अर्को, अर्कोको विरुद्ध अर्को भयो, पछि आएर त्यो सबैको विरुद्ध पनि कहिलेकाहीँ भयो। अहिलेको स्थिति चाहिँ सबैको विरुद्ध भइरहेको छ। अब एन्टोनियो गुटारेस चाहिँ बुद्रोस बुद्रोस घाली पछाडि राष्ट्रसङ्घको महासचिवहरूमा आफ्नो भूमिका स्थापित गर्न नसकेको अर्को महासचिव हुन्।
नेपाल आएको
उनले कमजोर
उहाँ पछि आउने उहाँ हुनुभयो
बुद्रोस घाली पछाडि आउने पनि नेपालमा त्यस्तो उहाँ नै हुनुभयो।
नेपाल आउने
मलाई थाहा छैन त्यो चाहिँ, त्यसभन्दा बिचको आएको थियो कि मलाई गणित थाहा छ भएन, तपाईँले भन्नुभयो मैले पनि थाहा पाएँ। र राष्ट्रसङ्घको जुन अहिले प्रभावकारिता घट्दो क्रममा छ, त्यो घट्दो प्रभावकारितालाई एउटा दृष्टिकोणका साथ उहाँले अगाडि बढाउन पनि नसकिरहेको र राष्ट्रसङ्घको लगभग लगभग अब यही परिस्थिति रह्यो भने केही वर्षभित्रमै अन्तर्राष्ट्रिय स्थिति राजनैतिक भूगोल परिवर्तनतिर पनि जान्छ कि युद्धले भन्न पनि मान्छे विश्लेषकहरूको, अन्तर्राष्ट्रिय विश्लेषकको कुराहरू आइरहेको अवस्था छ। त्यो अवस्थामा अब राष्ट्रसङ्घका सदस्यहरू त इक्वल सदस्य हुन्छन् महासभामा त कम्तीमा, होइन? अनि अहिले चाहिँ नेपाल मात्रै होइन, अरू धेरैवटा देशले उहाँमा भ्रमण गरेर उहाँले चाहिँ आफ्नो प्रभावकारितालाई स्थापित गर्ने कोसिस गरिराख्नु भएको छ। अहिलेको चाहिँ महामहिम गुटारेस आफै पनि अन्तर्राष्ट्रिय राजनीतिमा आफ्नो प्रभावकारिता स्थापित गर्न सङ्घर्ष गरिरहेको व्यक्तिको रूपमा मैले लिइरहेको छु।
राष्ट्रसङ्घ आफ्नो अस्तित्व रक्षा गर्न
हो, तर त्यो नेपालका लागि हितकारी छैन।
होइन, दुइटैको
त्यसै कारण राष्ट्रसङ्घलाई पुनर्संरचनामा लिएर गएर भए पनि
जोगाउनुपर्छ।
जोगाउनुपर्छ भन्ने मेरो चाहिँ आयो। अहिले इजरायलको त्यो स्थिति आयो। अब फ्रेङ्कोफोन अफ्रिका, अब त वेस्ट अफ्रिकाबाट अब तुरुन्तै राष्ट्रसङ्घले भनेको कुरा नमान्ने स्थिति आउन सक्छ वेस्ट अफ्रिकामा, होइन?
अब यो यो यो
अब एउटा चाहिँ युक्रेनको इस्युमा आइसकेको अवस्था छ।
यो यो
त्यसै गरेर एसिया पेसिफिक क्षेत्रमा पनि ठाउँ नमान्नुहोस् है, अब अहिले एसिया पेसिफिक क्षेत्रमा पनि त्यो परिस्थिति आउन सक्छ, हेर्नुहोस् एसिया पेसिफिक क्षेत्रमा। अनि अन्तिममा दक्षिण एसियामा पनि नआउन सक्ने भन्ने स्थिति छैन। त्यस कारण यो सबै जुन जसरी स्प्रल भएर गइरहेको छ त्यसलाई समयमै नियन्त्रण गर्नका लागि राष्ट्रसङ्घको प्रभावकारिता स्थापित हुनुपर्छ र त्यसका लागि पुनर्संरचना नै अपरिहार्य छ।
यो कतिपय राष्ट्रहरू महाशक्ति विशेष गरी एउटा समूह समूह बनाउँदै गएका छन्।
त्यसले पनि राष्ट्रसङ्घको भूमिकामाथि प्रश्न उठाएको हो कि?
अनि समूह पहिले पनि थियो, अहिले पनि छ। त्यसले पहिले योभन्दा दह्रो थियो, नाटो र वार्सा प्याक्टको बेला, शीतयुद्धको बेला योभन्दा पनि दह्रो थियो, होइन?
तर अहिले व्यापक हुन थाल्यो आफ्नो
किनभने त्यतिखेर साँच्चै भन्ने हो भने आफू उभिएका दुईटा मात्रै थिए, अमेरिका र
रुस
रुस, होइन? अहिले चाहिँ आफै उभिएका धेरै राष्ट्रहरू भइसकेका छन्, त्यसकारण अहिले त्यो अवस्था छैन। त्यसकारण योभन्दा पनि त्यतिखेर दह्रो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा शीतयुद्धकालीन एउटा पेचिलो अवस्था थियो। तर अहिले चाहिँ अब लामो समय चाहिँ ठुला युद्धहरू नभएको स्थिति पनि छ, होइन? कतै यो युद्ध भड्किएर अरूतिर पनि नसल्की जाओस्, किनभने तिनवटा फ्ल्यास पोइन्ट त हामीहरूले भोगिसक्यौँ, एउटा युक्रेन, एउटा वेस्ट अफ्रिका, एउटा चाहिँ अहिले इजरायल, होइन? इजरायलमा भूमध्य सागरीय क्षेत्र भन्नुहोस् न, भूमध्य सागरीय क्षेत्र। अब त्यस पछाडि एसिया प्रशान्त क्षेत्र र एसिया हिन्द महासागरीय क्षेत्र, यो दुईटा क्षेत्र नै बाँकी रहेको छ। अनि
त्यहाँ पनि
पेसिफिक क्षेत्र, दक्षिण अमेरिकाको क्षेत्रहरू, त्यहाँ पनि हेर्नुहोस् के भेनेजुएलाहरू जस्ता राष्ट्र तयार भएर बसेकै छन्, होइन, जतिखेर पनि सल्काउनका लागि।
छन्।
त्यसकारण यो अलिकति सोचेभन्दा अलिकति सङ्गीन अवस्था छ र नेपालले आफूले मात्रै नभएर आफू जस्ता अरू पनि धेरै अल्पविकसित र अरू पनि धेरै मझौला साना राष्ट्रहरूसित मिलेर अब चाहिँ राष्ट्रसङ्घको पुनर्संरचना हुनुपर्छ भनेर चाहिँ आवाज अगाडि बढाउनु पर्थ्यो, बनाउनु पर्थ्यो।
हामीले पनि समूह बनाउनु पर्यो, एउटा दबाब समूह बनाउनु पर्यो।
अहिले पनि हामीहरू चाहिँ क्लाइमेट चेन्जमा पैसा देऊ, होइन, अनि त्यहाँदेखि अमुकमा टिआरसीमा सहयोग गरिदेऊ भनेर यतिमा मात्रै सीमित हुनु हुँदैन थियो।
अब त यहाँ त राजनीतिक विश्लेषक पनि हुनुभयो। अन्तिममा जहाँ जाँदा एउटा कुरा सोधेँ मैले, यो विदेशीहरूकै प्रभाव हाम्रो राज्य संस्थासम्म होइन समुदायसम्म परिसक्यो।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो सामाजिक सद्भावदेखि सबै बिथोलिन थालिसक्यो। त्यतातिर पनि अब हामीले ध्यान दिनुपर्छ कि
यो कुरो जतिखेर गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तरिम संविधानका केही अन्तर्वस्तुलाई लिएर मेरो वैयक्तिक रूपमा असहमति थियो। त्यतिखेर भेटेर मैले उहाँलाई चाहिँ गिरिजाबाबु कदाचित भीमसेन थापा पछाडि देशलाई ठुलो घाटा पार्ने व्यक्तिको रूपमा तपाईँको इतिहास नभई जाओस् भनेर भनेका थिएँ। र अहिले पहाडतिर सांस्कृतिक अतिक्रमण र तराईतिर पोलिटिकल इस्लामका एक्टिभिटिजहरू चाहिँ अस्वाभाविक रूपले बढेको छ।
दुईटै देशका लागि घातक छन्,
दुईटै देशको लागि मात्रै घातक छैन, हाम्रा छिमेकीहरूको लागि र अरू अन्तर्राष्ट्रिय जगतका लागि पनि घातक हुन सक्छ। यो कुरालाई हाम्रा संविधानका केही प्रावधानहरूले फेसिलिटेट गरिरहेका छ। त्यस्ता प्रावधानहरूमाथि पुनर्विचार गर्ने परिस्थिति आइसक्यो र त्यसका लागि राजनैतिक दलहरू प्रवेश गर्नुपर्छ भन्ने मेरो त पहिलेदेखिको मान्यता हो। मैले त्यही कुरोलाई दोहोऱ्याउन मात्रै सक्छु अहिले।
नत्र देश विषम परिस्थितिमा फस्छ।
हो, फस्न सक्छ।
हामी कुरा गर्दैथ्यौँ परराष्ट्र मामिला विज्ञ तथा राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। उहाँले उठाए जस्तै अब संयुक्त राष्ट्रसङ्घको संरचनामा पुनरावलोकन हुनुपर्छ। हामी जस्तो देशको सार्वभौम सत्ताले अझ गर्विलोसँग त्यो महासभामा उभिन सक्नुपर्छ र यो देशको स्वार्थका लागि हामीले आफ्नो परराष्ट्र नीति बनाउनुपर्छ हाम्रो राष्ट्रिय स्वार्थका आधारमा। हवस् त, आजको इनफ is enough यति नै। अर्को दिन अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।